राजतन्त्रात्मक व्यवस्था फालेर मुलुक गणतान्त्रिक अभ्यासमा प्रवेश गरेको 16 वर्ष पूरा भएको छ। 2062-63को ऐतिहासिक जनआन्दोलनबाट मुलुकमा राजतन्त्रको अन्त्य गरी गणतन्त्र स्थापना भएको हो। तत्कालीन 7 राजनीतिक दल र नेकपा माओवादी बीच भएको सहमति अनुसार 2064 चैत 28 गते ऐतिहासिक संविधान सभाको निर्वाचन सम्पन्न भएको थियो। 2065 जेठ 15 गते संविधान सभाको प्रथम बैठकले 240 वर्षदेखि कायम रहेको शाहवंशीय राजतन्त्र अन्त्य गर्दै नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्र शासन व्यवस्थाको घोषणा गरेको थियो। 2070 मङ्सिर 4 गते सम्पन्न निर्वाचनबाट बनेको दोस्रो संविधान सभाले 2072 असोज 3 गते संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान जारी गरेको थियो। संविधान बमोजिम तिनै तहको निर्वाचन सम्पन्न भई आन्दोलनको बलमा बनेको संविधान कार्यान्वयनको चरणमा छ। जसअनुसार संघीय, प्रादेशिक र स्थानीय सरकारले शासन सञ्चालन गरिरहेका छन्। तर संघीय लोकतान्त्रिक गणतन्त्र शासन व्यवस्थाका प्रतीक मानिने संस्था कमजोर र विवादित बनाइँदा परिवर्तित शासन व्यवस्थाले अपेक्षित परिणाम दिन सकेको छैन। मुलुकमा शासन व्यवस्थामा परिवर्तन भए पनि नागरिकको अवस्थामा सुधार आउन नसकेको भन्दै आलोचना भइरहेको छ। यसैबीच हजारौं बलिदान, लाखौं नागरिक सडकमा उत्रिएर ल्याएको गणतन्त्र दिवस विभिन्न कार्यक्रम गरी आज देशभर मनाइँदैछ।